लिङ्ग पनि भाँचिन सक्छ, लिङ्गको पनि फ्र्याक्चर हुन सक्छ। यो प्रश्न धेरैलाई मनमा लागिरहेको प्रश्न हो। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटकको लागि, युट्युबको लागि, फेसबुक र इन्स्टाग्रामको लागि भिडियोहरू बनाउँछु र पोस्ट गर्दछु र यौन चिकित्सामा जनजागरण बढाउने कोसिस गर्दछु। युट्युबको मेरो भिडियोहरू अलि लामा हुन्छन्, तर समाधानका उपायहरू समेत हुन्छन्। त्यसकारणले त्यसलाई पनि हेर्न अल्छी नमानिकन समय दिनुहोला। हरेक माध्यमहरूमा मलाई सब्सक्राइब र फलो गरिदिनुहोला। कहिलेकाहीँ उत्तेजित भएको अवस्थामा मच्ची मच्चीकन यौन सम्पर्क राख्दाखेरि लिङ्गमा कडाक्क गरेको, दोब्रिएको अथवा भाँचिए जस्तो आफूलाई महसुस भएको हुन सक्दछ। त्यस्तै हस्तमैथुन गर्ने बेलामा अत्यधिक रूपमा हातको झट्काले गर्दाखेरि लिङ्गमा कहिलेकाहीँ आवाज आउने अथवा आवाज नआए पनि त्यसबाट लिङ्गका मांसपेशीहरूलाई चोट पुगेको अवस्था हुन सक्छ। यो अवस्थाहरूमा लिङ्गको मांसपेशीमा रगतका साना साना नलीहरू फुट्दछन् र त्यसबाट सानो हल्का हल्का रक्त प्रवाह हुन सक्दछ। यो रक्त प्रवाह बिस्तारै बिस्तारै जम्मा भएर अलि ठुलो भएपछि यसले एउटा गेडा जस्तो रूप लिन सक्दछ र छाम्दाखेरि एउटा गिर्खा जस्तो हामीलाई धेरै महिनापछि लाग्न सक्दछ। त्यो गिर्खा बिस्तारै दुख्दै पनि आउँछ। त्यो दुख्दै आउनुको साथसाथै त्यहाँदेखि अगाडि लिङ्ग हल्का बाङ्गिँदै जान्छ र अन्तिममा त धेरै समयपछि लिङ्ग खुर्पा जस्तै आकारमा अर्थात् सी जस्तै, अङ्ग्रेजी सी अक्षर जस्तै गरेर बाङ्गो भएको हामीलाई महसुस हुन सक्छ। यौन सम्पर्क राख्दाखेरि योनिभित्र लिङ्ग प्रवेश गर्न अप्ठ्यारो भएको अथवा दुख्ने कारणले गर्दाखेरि उत्तेजना राम्ररी विकास हुन नसकेको अथवा लिङ्गको त्यो भाग जहाँ त्यस्तो गिर्खा छ त्यो गिर्खाभन्दा अगाडिको भाग राम्ररी उत्तेजित हुन नसके पनि पछाडिको भाग उत्तेजित भएको अथवा पछाडिको भाग राम्ररी उत्तेजित हुन नसके पनि अगाडिको भाग मात्रै उत्तेजना भएको यस्तो अवस्था पनि हामीले महसुस गर्न सक्दछौँ। यो अवस्था लिङ्ग भाँचिएको अवस्था हो, लिङ्गको फ्र्याक्चर भएको अवस्था हो। त्यस अवस्थामा हामीले विभिन्न तरिकाबाट यो उपचार गर्नुपर्छ। यसमा दुई किसिमको उपचारहरू प्रमुख छन्। एउटा उपचार त त्यसलाई कुनै पनि किसिमको अपरेसन नगरिकन माथिबाटै साउन्ड अर्थात् आवाजको भाइब्रेसनले त्यो गिर्खा बसेको भागलाई, त्यो गिर्खालाई फोड्ने। अर्को चाहिँ त्यसलाई अपरेसन गरेर त्यो गिर्खा जस्तो भागलाई झिकेर फ्याल्ने। अहिलेलाई यत्तिकै, अर्को भिडियोमा फेरि भेट्नेछु। धन्यवाद, शुभरात्रि।